सोह्रौँ योजनाको अन्त्यसम्ममा करिब 12,000 मेगावाट अर्थात् 11,769 मेगावाट पुर्याउने हाम्रो टार्गेट रहेको छ। अनि 100% भूगोल र जनसङ्ख्यामा विद्युत पहुँच पुर्याउने भन्ने छ र साथसाथै चुहावट पनि हाम्रो तथ्याङ्क त्यहाँ उल्लेख गरेको अनुसार 13%बाट 10%मा झार्ने भन्ने तथ्याङ्क देखिन्छ। र यसमा पनि यो सामुदायिक संस्थाहरूको भूमिका अपरिहार्य देखिन्छ। र जनसहभागिता भन्ने कुरा सुशासनको हिसाबले पनि जनसहभागिता कहिले पनि मर्दैन, दिगो विकासको हिसाबले पनि जनसहभागिता कहिले मर्दैन। यी अमर विषय हुन्। खालि स्वरूप चेन्ज हुन सक्ला, खालि कुन कुन हिसाबले जनसहभागिता गर्ने समुदायहरू परिचालित हुने भन्ने विषय हुन सक्ला, तर यो जनसहभागिता बिनाको सुशासन र दिगो विकासको हामी परिकल्पना गर्न सक्दैनौँ। नेपालले दिगो विकासका 17वटा लक्ष्यमध्ये अलि राम्रो प्रगति गरेको भनेको यो सातौँ लक्ष्य, यो स्वच्छ ऊर्जा र पहुँचयोग्य ऊर्जा हो। अहिले हाम्रो दिगो विकासका 17वटै लक्ष्यको ओभरअल मूल्याङ्कन गर्दा 2030को तुलनामा हामी 41% मात्रै प्रगति हासिल गरेका छौँ र यसलाई प्रक्षेपण के छ भने हामी 60%मा पुग्न सक्छौँ भन्ने छ। र अब अहिले यो तथ्याङ्कहरू हेर्ने हो भने यो स्वच्छ ऊर्जातर्फको 2022को तुलनामा हामीले 2022मा जुन टार्गेट दिइएको थियो त्यसको 63.5% प्रगति भएको देखिन्छ भने 2030को तुलनामा फेरि त्यो कमै हो, 39.5% छ। र यसको 2030मा पुग्दाखेरि यो क्षेत्रको अर्थात् सातौँ लक्ष्य जुन विद्युतसँग सम्बन्धित छ, स्वच्छ ऊर्जासँग सम्बन्धित छ, त्यो 70% पुग्ने अनुमान गरिएको छ। भने राम्रो प्रगति हासिल गर्ने क्षेत्रमा यो पर्छ। त्यसैले यो अब दिगो विकास भन्ने बित्तिकै फेरि हामी तिनवटा कुरा यहाँहरू सबैलाई विदित छ, मैले दोहोऱ्याउने मात्रै विषय हो। इकोनोमिकल्ली भाएबल, सोसियल्ली एक्सेप्टेबल र इन्भाइरोमेन्टल्ली एडाप्टेबल। यी तिनटै विषय भनेको जनसहभागिता बेगर सम्भव देखिन्न। त्यसो हुँदाखेरि पनि यो सामुदायिक संस्थाहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने लाग्छ र यो सामुदायिक संस्थाहरूको भूमिकालाई रूपान्तरण गरेर अगाडि जाने हो भने यी सबै विषयमा अघि हामीले जुन चिन्ता चासो व्यक्त गरेका छौँ त्यो चिन्ताबाट हामी अलिकति त्यो चिन्तालाई कम गर्न सक्छौँ भन्ने लाग्छ।